हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ। यति बेला हामी पोखरा 22 को पुम्दीकोटमा छौँ। हामीसँग हाम्रो दिदी मेरिना दिदी लगायत हाम्रो भान्जा। हामी यो ठुलो शिव मन्दिर भएनिर घुम्न आएछौँ। एकदमै होइन भान्जा बाउ, यति राम्रो मन्दिर, यस्तो राम्रो ठाउँलाई के भन्छ भान्जा बाउ? कस्तो राम्रो लाग्छ? छुट्टी हुँदा आउँछ होइन? दिदीको घर पनि यहाँबाट थोरै तल हो। आउँदा आउँदा चट्ट भिडियो खिच्नुपर्छ। भिडियो खिचेर चट्ट सबैजनाले हेर्ने किसिमको यस्तो राम्रो छ। कोही विदेशबाट हाम्रो भेनाजु अथवा अरू कसैले हेर्नु भएको छ भने आउनु होला एकचोटि यो ठाउँ घुम्नलाई। एकदम रमाइलो ठाउँ छ। विशेष गरी मलाई चाहिँ एकदम राम्रो लाग्यो यताबाट हेर्दा। अहिले यहाँबाट चाहिँ फेवाताल पनि पुरै देखाउन मिल्छ, तर फेवाताल चाहिँ अलि यति बेला चाहिँ तुवालोको कारणले गर्दा अलि राम्रो स्पष्ट देखिएको छैन, नत्र पोखरा बजार सरर देखिन्थ्यो यो ठाउँबाट। यो ठाउँबाट आज चाहिँ अलि मौसम सफा नभएको कारणले देखिएर रहेनछ। ल
बादल लाग्छ, देखियो कि देखिएन हेर्नुपर्छ।
ल अब यता दिजु ल आउनुहोस् ल। अनि त्यहाँ चाहिँ के बनाएको भान्जा बाउ, तिमीलाई थाहा छ नि त होइन?
Dream city.
के रे Dream city कहाँनिर?
Dream city.
उता पारी। ए ड्रिम सिटी हो, ब्यालुन जस्तो छ त त्यहाँ उन्नी हो के हो त्यो?
होइन,
फोटो खिच्नको लागि मात्र?
उस मात्रै हो।
त्यो रेस्टुरेन्ट हो कि के हो त्यो? हो त पारी चाहिँ हामीले देखाउन सकिन्छ होइन, पारी हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ ड्रिम सिटी बनाएको रहेछ होइन। एकदम स्पेसल ठाउँ है, रमाइलो छ, बब्बाल रमाइलो। यहाँ पेन्टिङको काम भइरहेको रहेछ, गणेशको मूर्ति आफै चलिरहने यो विशाल मूर्ति बब्बाल छ है ठाउँ चाहिँ। को हो दिदी? को हो? ल भन्छ भयो। को हो र? भेना हो। हेलो भेनाश्री, नमस्कार। सन्चै हुनुहुन्छ?
कता काम गर्नु गयो? अघि हेरेको थिएँ।
ड्युटीमा हो? ल भेना चाहिँ हामी त घुम्दैछौँ, हामी घुम्दैछौँ चट्ट। भर्खरै हाम्रो भेनाजु के अरे कतारबाट चाहिँ हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्छ। अहिले बेलुका चाहिँ फेसबुकमा आउनुहुन्छ चट्ट। भेनाजुसँग एकछिन कुरा भयो।
जाउँ, कता हो त्यो फोटो खिच्ने क्यामेराले? खोजौँ न, यस्तो भिडियो बनाउन आँट्दो रहेछ।
भिडियो खतरा बनाउँछु ल।
अरू चाहिँ कति कठिन। सक्कली अनुहारै देखाइदिए हुन्छ।
ल यसरी हिँड्न त, यसरी क्यामेरा यसरी ठाडो नबनाउनु, यसरी लिएर हिँड्न त, यसरी अन्त ठाडो नबनाउने। अहिले चाहिँ हामी घुम्दैछौँ विशेष स्पेसल। यो भिडियो चाहिँ अलि लङ गइरहेछ, अलि सिधा त यस्तो बनाउनु, क्यामेरालाई दह्रो भबालो हो त्यसरी मान्छे। अहिले यो चाहिँ हामी आज चाहिँ पोखरामा ठ्याक्क हङकङबाट लिएर आएको चस्मा है, करिब करिब पऱ्यो होला यसलाई 5 करोड जति। 5 करोडमा हङकङबाट लिएर आएको
यस्तो गफ लाउने पनि भिडियो हेरिदिन्छ नि।
5 करोड जतिको चस्मा। चट्ट अहिले हामी घुम्दैछौँ, चस्माले एकदम क्लियर साफ देखाएको छ। ल खै यसो अब यहाँबाट हामीले ठुलो मूर्ति चाहिँ तपाईँले धेरैले अलिक क्लियर तरिकाले बुझेन भन्नुभयो होला, पुरै देखाउँछ। ल यसो क्यामेरालाई हाई गरिदिन्छु एकचोटि। ल हाई, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्ने। अहिले चाहिँ लगभग मेरो युट्युब च्यानलमा 10,000 जतिले सर्ट भिडियोहरू हेरिरहेको हुन्छ होइन। मेरो जति पनि अडियन्स हुनुहुन्छ उहाँहरूलाई पनि एकदम यो ठाउँमा आउनु होला भनेर भन्न चाहन्छु। अब यहाँबाट हामी थोरै मन्दिर त हामी घुम्यौँ, अझै एउटा दुइटा फोटो खिच्नै छ। एकदम शिव धर्ममा आधारित यो मन्दिर सबैजनाले हेर्नुहोला।
खान्छ र ल फोटो खिचेको।
के खाने र?
भोक लाग्यो र बाबु भान्जा
यता यहाँ आऊ न,
चक्लेट खाने भान्जालाई म अहिले दामी चक्लेट किनिदिन्छु।
यहाँ आइज न,
यस्तो यस्तो के भयो? फोटो खिच्दै
यहाँ आऊ न।
भान्जा र दिदी चाहिँ यहाँ फोटो खिच्न लाउनु भएको छ होइन।
एउटा धार्मिक आइज न।
फोटो ल मेरो क्यामेरा अन्त यत्तिकै राख्छु ल। फोटो भयो ल भान्जा
भयो।
भयो ल।
कस्तो खिचेको त।
राम्रो आएन अहिले खिचौँला कि यहाँ उस पनि हुनुपर्ने हो त। ल यसो हेरौँ मन्दिर यहाँ स्पेसल चट्ट दामी। यो गोरुको के हो खास यो
यो गाई।
गाई होइन, गाईको उसको मूर्ति पनि देख्न सकिन्छ। विशेष छ, विशेष चाहिँ म मन्दिरै देखाउँछु। त्यो ठुलो मन्दिर दामी लाग्यो। घन्टी पनि बजाउनु पर्छ कि। आइसकेपछि ल अहिलेले चाहिँ हामी बन्द हुन्छ, फोटोसोटो खिच्छौँ एकछिनमै।